नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। मैले हजुरहरूलाई योभन्दा अगाडिको दुईटा भिडियोमा single vowel sound, single consonant sound र डबल कन्सोनेन्ट साउन्ड अथवा स्वर कतिवटा हुन्छन्, व्यञ्जन कतिवटा हुन्छन् भनेर तपाईहरुलाई सिकाइसकेको छु। अब हामी फेरि यो single vowel sound plus double vowel sound पनि जान्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति गाह्रो छ, मजाले हेर्नु ल। यो चाहिँ म तपाईलाई जोड्न पनि सिकाउँछु। यो डबल भवेल साउन्ड चाहिँ 11वटा छ भन्ने कुरा पहिला ठ्याक्कै राख्नु पर्यो ल। ओके, कतिवटा छ अरे? डबल भवेल साउन्ड कतिवटा छ अरे? 11वटा छ भन्ने कुरा तपाईहरुले राख्नु पर्यो। अब यो लेख्न चाहिँ अलिकति गाह्रो छ, हेर्नु ल। त्यस्तो गाह्रो छैन। मैले तपाईलाई सिङ्गल भवेल साउन्डको ई नलेख्ने, के लेख्ने रे? ई नलेख्ने, अनि यो नलेख्ने हो, अनि यु चाहिँ नलेख्ने ल, यु नलेख्ने, अरू सातवटा चाहिँ लेख्ने है। अरू सातवटा के के हेर्नु त यहाँ मैले जस्तो हेरेँ तपाईँलाई आ लेख्ने हो, अनि अ पनि लेख्ने, हेर्नु है फेरि, अनि अर्को या पनि लेख्ने, के लेख्ने रे? या पनि लेख्ने, अर्को य पनि लेख्ने ल, य पनि लेख्ने, जम्मा तिनवटा नलेख्ने भनेको छ मैले तपाईँलाई। ओके, अर्को ओ पनि लेख्ने हो, अर्को उ पनि लेख्ने, उ पनि लेख्ने है त। त्यही भन्दा माथि 3 3 6, 6 3 9 वटा भयो है त। ओके, अर्को एउटा उ पनि लेख्ने, यसरी उ पनि लेख्ने है, यसरी लेख्नुभयो होइन। यो चाहिँ हेर्नु त सिङ्गल भवेल साउन्ड, के अरे? सिङ्गल भवेल साउन्ड। यो ई सँगै नलेख्ने, यो यो पनि नलेख्ने, यो यु पनि नलेख्ने। अब यसमा सबैमा ल एउटा एउटा धर्को, यो चाहिँ ई भन्छ है, यसलाई ई थप्ने, यसमा जोड्न मिल्नेमा जोड्छ, यसमा ई थप्ने, यसमा पनि ई थप्ने, सबैमा के थप्ने? ई थप्ने, यसमा पनि के थप्ने? ई थप्ने, यसमा पनि के थप्ने? ई थप्ने, यसमा पनि के थप्ने? ई, यसमा पनि ई थप्ने। हामीलाई चाहिएको कतिवटा? 11वटामा 7वटा भयो। हेर्नु त, 7वटा कस्तो सजिलो छ, 7वटा एकदम सजिलो भयो। अनि यता हेरौँ ल हामी, यो कसरी बन्यो भन्दा चाहिँ यो उ छ नि, यो उ र यो उ र ओमा चाहिँ ती तिनवटा थपिन्छ ल, ती तिनवटा थपिन्छ, हामीले चाहिँ थपिसकेका छौँ है। अब यो दुईटालाई ए गर्ने, यो ए गर्ने हो, यो दुईटालाई अर्को ए गर्ने, के गर्ने रे? ए गर्ने, अनि यसलाई वे गर्ने, यसलाई वे, यो उही हुन्छ, के हुन्छ रे? यो उही, यो उही हुन्छ है त, यो उही भयो हो। हामीलाई चाहिएको 11वटा, हामीले सिङ्गल भवेल साउन्डको ई, यो, यु बाहेक अरू अन्य 7वटामा ई थप्यौँ है त। अनि यहाँ मैले फेरि यो ओमा तिनवटा थपिन्छ हो, ओमा तिनवटा थपिन्छ, हामीले एउटा एउटा थप्यौँ। अब मैले ऊ लेखेँ ल, ओके ओ लेखेँ, ओमा हामीले ई थपिसक्यौँ, अब वा थप्ने, आ थप्ने, के थप्ने रे? आ। ओमा हामीले ई हेर्नु त, यहाँ ई थप्यौँ, अब के थप्ने? आ थप्ने है त। फेरि अर्को ओमा आ थपिकन ई थप्ने, फेरि के थप्ने? ई थप्ने। अब ओको सिद्धियो, उमा हेरौँ ल, उमा हामीले ई थपिसक्यौँ, अब उमा ई थपिसक्यौँ, अब व अ थप्ने, के थप्ने रे? अ, व भयो। अब फेरि उमा अ थपिकन ई थप्ने, ई थप्ने। अब चिने हुन्छ ल, यसरी कसरी बनाउने भन्ने तपाईँहरूलाई पर्दैन त। अब यसको वा भयो, के भयो अरे? वा, यसको वे भयो, यसको व भयो, यसको वे भयो। यो नि अलि इम्पोर्टेन्ट छ ल। अब यता हेर्नु, यो पनि ए, यो पनि ए, यो पनि यो, ए पनि यो, उस्तै सुनिन्छ ल। यता हेरौँ, हेर्नु त, यो ए र यो ए उस्तै सुनिन्छ है। ए कतिवटा छ? चारवटा। हेर्नु त, यो ए पनि चारवटा, ए यो दुईवटा ए भयो, यो ए भयो, यो पनि ए भयो। सुनि त, ए ए दुइटै सुनिन्छ होइन है, ए सुनिन्छ, ए सुनिन्छ। ए कतिवटा भयो? चारवटा। के केमा जोडिन्छ भन्दा हेर्नु ल, एउटा आमा, एउटा यामा हो, एउटा यमा, एउटा यामा जोडेर यो चाहिँ ए भयो हो, सरी है, एउटा आमा जोड्ने हो, एउटा अमा जोड्ने, अनि एउटा यमा जोड्ने, एउटा यामा जोड्ने। यो दुईटा ए भयो हो, अनि यो चाहिँ ए भयो, दुईटा चारवटा ए हुन्छ। अब यहाँ ग राख्दा गे हुन्छ फेरि यसरी हेर्नु है, यो ग प्लस ए, यहाँनिर जिरो हटाउने, जिरो हटाएर के राख्ने? ग राख्ने। ग प्लस ए गे, ग प्लस ए गे, यसमा पनि ग प्लस ए गे गे, अनि यसमा पनि ग प्लस ए गे कतिवटा भयो? चारवटा भयो ल, चारवटा भयो। अब यता हेरौँ ल, अब यहाँ वा लेखेको है, वा, यो चाहिँ वा यसरी लेखेको, ओमा आ जोडेको वा भयो। अब यहाँ ग प्लस वा गुवा भयो, के भयो अरे? गुवा। अनि अर्को हेरौँ, फेरि ओ जोड्यौँ हामीले, यहाँ के जोड्यौँ? व जोड्यौँ, यसरी व जोड्यौँ, ग प्लस व ग हो। अनि यहाँ उही जोड्यौँ, ग प्लस उही यसरी जोड्यौँ है त, ग प्लस उही गुई, अनि वे, ग प्लस वे गोए, ग प्लस वे गोए, ग प्लस वे गोए, तिनवटा छ, ग प्लस उही गुई हुन्छ ल, गुई गर्ने है। यसरी यो डबल चाहिँ अलिकति गाह्रो छ, तपाईँले जताबाट पनि यो डबल चाहिँ पुऱ्याउनु पऱ्यो है त। जस्तो म हजुरलाई अलिकति सिकाउँछु ल यहाँ, ओके। हेर्नु ल, DOUBLE double VOEL double vowel कतिवटा छ अरे? 11वटा छ भन्ने कुरा बिर्सिनु भएन। यसको दुई तिनवटा तरिका छ। यहाँ ऊ लेख्नु ल, के लेख्नु रे? ऊ लेख्नु, यहाँ ओ लेख्नु है। यसमा ती तिनवटा जोडिन्छ है, यसमा यो हो, यसमा ती तिनवटा जोड्ने, कतिवटा जोड्ने रे? ती तिनवटा। म जोड्छु एउटा, एउटा उमा ई जोडेँ, के जोडेँ? ई हो। अनि फेरि उमा अ जोडेँ, के जोडेँ रे? अ हो। अनि फेरि हेरौँ ल, उमा अ जोडिकन के जोडेँ? ई लेखेँ यसरी, ती तिनवटा जोड्यो है त। फेरि हेरौँ, ओमा ई जोड्ने, के जोड्ने रे? ई। अनि ओमा आ जोड्ने, के जोड्ने रे? आ। फेरि ओमा आ जोडिकन के जोड्छौँ? ई जोड्छौँ। यसरी यसरी लेख्नु पऱ्यो है त। कतिवटा भयो भने त छवटा भयो एउटा है, छवटा। फेरि एकपटक हेरौँ, डबल भवेल 11वटा है। 11वटामा उमा हामी तिनवटा जोड्छौँ, ओमा हामी तिनवटा जोड्छौँ, जोडाउँ ल। अब हेरौँ, यो उमा ई जोड्छौँ, उही हुन्छ, के हुन्छ अरे? उही हुन्छ है। फेरि उमा अ जोड्छौँ, व हुन्छ हो। फेरि हेरौँ, उमा अ जोडिकन ई जोड्छौँ, वे हुन्छ, के हुन्छ अरे? वे। अब हेरौँ फेरि ल, ओमा ई जोड्छौँ, वे भयो, के भयो अरे? वे हो। अनि ओमा आ जोड्छौँ, वा भयो हो। अनि फेरि ओमा आ जोडिकन ई जोड्छौँ, वे भयो। हामीले 11 चाहिएको, छवटा त यहाँ भइसक्यो हेर्नु त, छवटा भइसक्यो। अब चारवटा ए लेख्ने ल, चारवटा ए हेर्नु है, चारवटा एमा एउटा एच, एउटा अ अनि ई, एउटा या अनि ई, एउटा य अनि ई। यो कतिवटा भयो? यो ए भयो हो, अनि यो ए, हेर्नु त, 6 4 10वटा भयो। कतिवटा रे? 10वटा। 11वटा चाहिएकोमा अर्को उमा ई जोड्दा के हुन्छ? यो उही हुन्छ। के हुन्छ अरे? उही। जम्मा कतिवटा भयो? जम्मा 11वटा भयो। यसरी उमा तिनवटा जोड्ने, ओमा तिनवटा जोड्ने, अनि अरू सबै त मिलिहाल्छ। अनि ए चारवटा जोड्ने, अनि उहीमा जोड्ने ल, त्यो माइनसवाला उहीमा जोडेपछि डबल भवेल बनिहाल्छ। अर्को यसरी लेखे पनि भयो। अर्को फेरि हेरौँ ल, यहाँ आ लेख्ने हो, अनि यहाँ अ लेख्छौँ हो कि भन्नु त, अनि या लेख्ने हो, अनि यहाँ य लेख्ने हो, यहाँ उ लेख्ने, यहाँ ओ लेख्ने, यहाँ उही लेख्ने। नलेख्ने चाहिँ के के अरे? तिनवटा के के नलेख्ने भन्दा एउटा ई, एउटा यु हो, एउटा यो नलेख्ने ल। यो चाहिँ लेख्ने कतिवटा भयो भने त सातवटा भयो ल। सातवटामा सबैमा ई थप्ने, यहाँ ई, यहाँ ई, यहाँ ई, यहाँ ई, ई, यसरी थप्दै जाने। अब यो उही भयो हो, यो वे भयो, यो उही भयो हो, अनि यो ए भयो हो, अनि यो ए भयो ल। यो चाहिँ के भयो? ए भयो। यसरी लेख्दै लेख्दै तपाईँको यहाँ कतिवटा भयो? सातवटा भयो। कतिवटा है? सातवटा है त। अब फेरि हेरौँ, अब ल मैले अघि नै तपाईँलाई यो उ र सरी यो उ र यो ओमा ती तिनवटा थप्ने भनेको छ, यहाँ हामीले दुईवटा मात्रै थप्यौँ। अब हेरौँ ल, उमा हामी अ थप्छौँ हो, अनि उमा अ थपिकन इ थप्छौँ है। फेरि हेरौँ, ओमा इ थपिहाल्यौँ, ओमा आ थप्छौँ हो, अनि अर्को फेरि ओमा आ थपिकन के थप्छौँ, इ थप्छौँ। यो 6 4 10वटा, यो 7 4 11वटा भइहाल्यो। यसलाई जसरी जहाँबाट आफूलाई सहज हुन्छ त्यहाँ लेख्ने ल। अब हेर्नु ल, ओके, अब यहाँ हेर्नु ल, अब यो कसरी जोड्ने भन्ने तपाईँले गर्नु परेन। यो ए भयो, के भयो अरे ए, अब डाइरेक्ट लेख्दा हुन्छ। यो पनि के भयो ए, यो पनि के भयो, यसरी लेखेको ल, यो चाहिँ यो ए लेखेको हो, अनि यो नि यसरी लेखेको, यो नि ए लेखेको हो, अनि यो वा लेखेको, ओ प्लस आ वा लेखेको, अनि यो उ लेखेको, के लेखेको अरे उ प्लस अ ओ भयो, अनि यो उ प्लस इ उइ भयो हो, अनि यो प्लस ओ प्लस इ वे भयो है, अनि ओ प्लस आ अनि इ गरेर वे भयो, उ प्लस अ अनि इ गरेर वे भयो, अनि यो उमा इ जोडेको उइ भयो ल, उइ भयो। अब यता हेरौँ, अब चाहिँ यो यसरी सिधै तपाईँले लेख्न जाने हुन्छ, कहाँ कहाँबाट आयो भन्ने कुरा चाहिँ पढ्नु पर्दैन। अब यता हेरौँ ल, यो ए भयो, गमा ए गे, गमा ए गे, गमा ए गे, सबै उस्तै त सुनिन्छ नि, गमा ए गे, गमा वा ग्वा, इम्पोर्टेन्ट छ यो, एकदम इम्पोर्टेन्ट, यो चारवटा सबै इम्पोर्टेन्ट छ है। गमा वा ग्वा, गमा उइ गुइ, गमा वे ग्वे, गमा वे ग्वे, गमा वे ग्वे, गमा उइ गुइ, गु इ हुन्छ, अझ यता गुइ हुन्छ है त। फेरि हेरौँ, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस वा न्वा, न प्लस व न, न प्लस वे नुई, न प्लस वे नुए, न प्लस वे नुए, न प्लस वे नुए, न प्लस वे नुए है। हेरौँ अब the plus A they, के हुन्छ अरे they, the plus A they, the plus ए, यो पनि के भयो, यो चाहिँ दे हुन्छ ल, the plus A they, the plus A they, उस्तै सुनिन्छ। The plus वा द, सबै युज हुँदैन तर पढ्नु चाहिँ पऱ्यो ल। अनि the plus वा the, okay the, the plus we दुई, के हुन्छ अरे दुई, दुई हो, the plus way दुई, the plus way दुई, ओके, the plus way दुई, तिनवटा दुई ल, the plus way दुई, the plus we दु, यो चाहिँ आदि आदि हुन्छ, अझ बुझिहाल्नुहुन्छ तपाईँले। यो चाहिँ दु इ है त, दुई हुन्छ, यसरी दुई दुई यसरी हुन्छ है त। यसो गर्नुभयो तपाईँले। दु इ ल, दुई आदि अक्षर हो क्या, त्यो चाहिँ आदि छ, दुई हुन्छ है, दुई। यसरी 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 तपाईँले गर्दै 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 यसरी लेख्दै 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 जानु पऱ्यो। मैले लेखिदिएको छु नि त यहाँ, यसरी यो लेख्दै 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 जाने हो। यसरी यसरी मैले यहाँ लेखेको छु, यसरी सुई सुई हजुरहरूले पनि लेख्नु पऱ्यो। अब फेरि त्यो पनि हो, फेरि डबलमा पनि हो ल, डबलमा पनि कमा ए जोडेको छ, के हुन्छ? ओके हेरौँ, कमा ए के, कमा ए के, के, यसमा सबै के भयो अरे के, यो के, यो के, यो पनि के, यो क्वा हो, अनि यो क्व, क, यो कुई, के हुन्छ अरे कुई, यो क्वे, क्वे ल, क्वे, क्वे हो, अनि क्वे हो, अनि यो चाहिँ कुई, यो कुई ल, कुई कुई गर्ने ल, कुई कुई है, कुई कुई गर्नुभयो भने यसरी हुन्छ। यो चाहिँ धेरै युज चाहिँ हुँदैन, तर जान्नु चाहिँ पर्छ ल। मेन चाहिँ सिङ्गल जान्नु पर्यो, सिङ्गल जानेपछि डबल आफै जानिन्छ। यसरी हाम्रो डबल भवेल कतिवटा छ हेर्नु, यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ गर्नु पर्यो ल। डबल भवेल कतिवटा छ? 11वटा। कतिवटा रे डबल भवेल? 11वटा। सिङ्गल 10वटा। जम्मा भवेल साउन्ड कतिवटा? 21वटा है त। अनि कन्सोनेन्ट सिङ्गल कतिवटा? 14वटा हो। अनि डबल कतिवटा? 5वटा। यो 14 5 19वटा, 14 5 19वटा, यो 21वटा, 21 19 40वटा चाहिँ हजुरहरूलाई एकदम नहेरिकन कण्ठ आयो भने अरू चाहिँ मजाले पढ्न सकिन्छ है त। अब यसलाई कका के के चिनिसकेपछि होइन, बुझिसकेपछि अनि अब हामीले छ नि यसलाई गलाई के भनेको छौँ, यसलाई यो छ नि हो, यसलाई ग पनि भनेको छौँ होइन, ख पनि भनेको छौँ, क पनि भनेको छौँ। अब यो चाहिँ ग ख ख कतिवटा भन्ने हामी नियम चाहिँ अर्कोमा पढ्नेछौँ है त, अर्को भिडियोमा। अब भिडियो हेर्दै गर्नु होला, अलिअलि नबुझिन नि सक्छ है, नबुझेका कुराहरू चाहिँ फेरि प्रतिक्रिया दिनुभयो भने फेरि दोहोऱ्याएर भिडियो हालिदिनेछु। आजलाई यति गरौँ ल। हस्, नमस्ते, 감사합니다।